मेरो आवाज युट्युब च्यानल र मेरो पेजसँग जोडिनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार छ। आज फेरि एउटा अर्को भिडियोका साथ तपाईहरूमाझ उपस्थित भएको छु। आजको विशेष भिडियोमा मैले बताउन चाहेको कुरा के छ भने सामाजिक सञ्जाल चलाउने अधिकांश मान्छेहरू चाहिँ आजभोलि नेगेटिभ कुराहरूप्रति एकदमै आकर्षक भएका छन् र ती नेगेटिभ कुराहरू फैलाउनको लागि एकदमै सामाजिक सञ्जालमा सक्रिय रूपमा सक्रिय भएको पनि देखिन्छ हैन। एक दुई दिन अगाडि एउटा यलिना चौहानले सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा टिकटक लाई लिएर अहिले अनेक थरीका कुराहरू चाहिँ सामाजिक सञ्जालमा फैलाइराखेका छन्। जबकि यो यलिना चौहानले एउटा गानालाई सुनेर त्यो गाना मैले युट्युबमा गएर सुन्दाखेरि एकदमै राम्रो लाग्यो।
बनाएको थिएँ। खासमा भन्नुपर्दा मैले चाहिँ सानो एउटा गीत एकदमै धेरै सुनिरहेको थिएँ होइन। अनि त्यो गीत मैले युट्युबमा गएर हेरेँ, युट्युबमा गएर हेर्दाखेरि मलाई एकदम राम्रो लाग्यो।
यो यति राम्रो गानालाई चाहिँ अझै प्रमोट गर्नुपर्छ, अझै यसलाई चाहिँ हाइलाइट बनाउनुपर्छ भन्ने उद्देश्यका साथ मैले त्यस्तो यो एउटा कन्टेन्ट बनाएर मैले भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ।
अनि त्यत्तिकै मैले एउटा कन्सेप्ट सोचेर चाहिँ मैले त्यो गीतलाई भिडियो बनाएर मैले हालिदिएँ। अब सबैजनाले यसलाई कुटेछ मारेछ भनेर सोच्नुभयो होइन। मैले त्यस्तो नै टाइपको बनाएको थिएँ बनाउनुमा, तर मैले त्यस्तो सोच्नु होला भनेर बनाएको चाहिँ होइन। खासमा अब थाहा होला यो गीत चलिरहेको छ ट्रेन्डिङ सङमा बनाइदियो भने बुझ्नुहुन्छ भनेर नै बनाएको थिएँ।
त्यसमा चाहिँ मलाई एलिनालाई कुट्यो यताउति दायाँ बायाँ भन्ने अनेक थरीका कुराहरू सामाजिक सञ्जालमा आइरहेको देखेँ।
तर अब कतिजनाले त्यो गीतको बारेमा थाहा नभए हुनसक्छ।
त्यसैले पनि म सबैजनालाई भन्न चाहन्छु, त्यस्तो केही पनि होइन।
अनि त्यही भएर अब मेरो अडियन्सहरू जति हाम्रो नै हुनुहुन्छ, उहाँहरूले अब ला के भयो सर भनेर सोध्नु भएको थियो।
मैले यो गाना यो गीतलाई राम्रो लागेर अलि प्रमोसन गरिदिनुपर्छ भन्ने उद्देश्यका साथ मैले त्यो भिडियो पोस्ट गरेको हुँ भनेर भन्नुभएको छ।
तर यो अनलाइन न्युजहरू छ नि, यो सबै न्युजहरूले चाहिँ यत्तिकै क्या त्यो एकदमै यो घटना के हो, यो भाइरल हुने नाटक हो कि यो के हो भन्दै यो न्युज बनाउनु किन भएको भन्ने मलाई लाग्छ।
यो कुरा यति कुरा स्वयं यलिना चौहानले भनिसक्दा पनि अधिकांश मान्छेहरू अझै पनि अनेक तरिकाले चाहिँ
अनि चाहिँ एकपल्ट मलाई फोन गरेर सोध्यो भने पनि हुन्छ नि त, यसले किन तपाईँले यस्तो भिडियो बनाउनु भएको रहेछ भनेर। त्यो नसोधिकन एकदमै त्यो आफ्नो भ्युज आउँछ या आफ्नो लाइक आउँछ भन्दैमा त्यत्रो धेरै बवन्डर गरेर मैले केही पोस्टै गर्न नपाउनु, कुनै स्याड सङ आउला मलाई मन पर्ला, अब मलाई त्यो गीतलाई सपोर्ट गर्न मन लाग्ला या मलाई मन पर्ला, मैले बनाउनै नपाउनु।
एलिनालाई कुटपिट गर्यो अथवा एलिनालाई के भयो भन्ने जस्ता शीर्षकहरू राखेर अनेक किसिमका पोस्टहरू गरिराखेका छन्, समाचारहरू बनाइराखेका छन्।
अब मैले चाहिँ जहिले लभ परेको सङमा मात्रै बनाउनु पर्ने हो कि मैले अरूको गीतमा बनाउनै नमिल्ने हो कि मैले मेरो मात्रै गीतमा लिपसिङ गर्नुपर्ने हो कि, मैले यो कुरै बुझिनँ।
म फेरि पनि भन्न चाहन्छु, यो हाम्रो सामाजिक सञ्जाल चलाउने साथीहरू चाहिँ अलिकता नेगेटिभ कुराहरू चाहिँ फैलाउनमा चाहिँ अलि सक्रिय भए जस्तो मलाई लागेको छ र यस्ता भ्रमपूर्ण समाचारहरू, यस्ता स्ट्याटसहरूको पछाडि हामीले धेरै सोच्नुपर्ने आवश्यकता छैन जस्तो मलाई लाग्छ।
अनि।